प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना। यो चाहिँ म जन्मेको घर, यहीँ हुर्केर आधा जिन्दगी कटाएको छु। यस्तो छ मेरो गाउँ, यस्तो सुक्खा सुक्खा उराठ लाग्दो पो छ त मौसम पनि, तर पनि मलाई ठिकै लाग्छ, अरूलाई अब उराठ लाग्दो लाग्दो हो है। मेरो घर अझै पनि यो खरले छाएको छ। अहिलेसम्म टिन हाल्न नसकेको हो कि भनेर कसैले प्रश्न पनि गर्छन्, तर मलाई यो परम्परागत घर मनपर्छ। नभए त केही वर्ष अगाडि नै यो टिन हालेर घर छोड्ने विचार गरेको थिएँ, तर परम्परागत यो खरले छाएको घर चाहिँ मलाई मनपर्ने भएको हुनाले गाउँको घर चाहिँ यत्तिकै छ। यो चाहिँ खोलमा, यसलाई हामी खोलमा भन्ने गरेका छौँ। यो उपन्यासभित्र लेखेको खोलमा भनेको पनि यही हो। यो खोलमा मुनि गाई गोरु बान्ने गरेको छौँ, अनि साइडमा बाख्राको खोर पनि छ, अनि यस्तै यस्तै साइड साइडमा घाँस राख्ने गरिन्छ। तर अहिले चाहिँ घाँस सुक्खायाम भएकोले हरियो घाँस छैन, यत्तिकै सुकेको घाँस। उपन्यास पढ्दै जाँदाखेरि तपाईहरूले यही ठाउँको फिल गर्नेछ। यो भिडियो हेर्नुभयो र उपन्यासको कथा पढ्नुभयो भने चाहिँ यही फिलमा पुर्याउनेछ यो। तर यो चाहिँ बाख्रा नभई खसीहरू हो। यो घर, यो म जन्मेको घर, म जति वर्ष पुगेको छु त्यति वर्ष पुगेको यो घर हो। जुन सालमा यो घर बन्यो त्यही सालमा म जन्मिएको रे। अब जन्मिने बेला त अब थाहा भएन, तर पनि अब आमा बुवाले भनेको कुराहरू सही सत्य हुन्। उपन्यासको कथाभित्र धेरैचोटि पँधेरो पँधेरा पँधेराको पानी भनेर लेखेको छु। पँधेरो भनेको यही हो, यही पँधेरो सम्झेर, यही पँधेरोको कल्पना गरेर लेखेको। यो पँधेरोमा पनि धेरै वर्ष भयो यही पानी चाहिँ खाएर बाँचियो। अहिले चाहिँ सुकेको अवस्थामा सायद पानी नपरेर मूलहरू सबै सुकेको छ, त्यसै भित्रको होला यो पनि सुकेको पँधेरो। खोरको पानी सबै सुकेर सर्लक्कै सर्लङ्गै भएको छ। कहिले पनि उँधौँदै नआउने ठाउँमा ताल परेको बेला यहाँ पौडी खेल्छ। यस्तो छ, यस्तै छ हौ गाउँठाउँको जिन्दगी। भोलि कहाँ पुगिन्छ, कहाँको बसाइ हुन्छ, जिन्दगी यस्तै छ। जन्मेको घर गाउँ यस्तो छ है। टाँकी खानु मन लाग्यो, यसो हेर्दैछु अलिअलि पलाएको रहेछ। पलाउनु चाहिँ अब रुखको टुप्पोमा छ। अब पहिला जस्तो हो भने त सजिलो हुन्थ्यो, अहिले त अब चढ्न पनि गाह्रो छ। हेरौँ न, यहाँ थोरै थोरै भए पनि पलाएको रहेछ है। चैत नै छ अहिलेसम्म, वैशाख लागेपछि मजाले पलाउने हो। यस्तो छ, यो पलाएकै छैन। अब टाँकी टिप्न गइयो। हाम्रो गाउँको हरियो परियो साग सब्जी भनौँ या तिउन तरकारी भनौँ, चैत वैशाखतिरको चाहिँ यो नै हो हाम्रो हरियो परियो खान मन लाग्दाखेरि, तिउन तरकारी खान मन लाग्दाखेरि यही टाँकीले हामीलाई बचाएको, जोगाएको, हाम्रो प्राण चाहिँ जोगाएको यही टाँकीको मुन्टा खाएर। त्यसैले कहिलेकाहीँ खानु मन लाग्छ, खाइल्याएको टाँकी खानु मन लाग्छ, खाइन्छ, मिठै लाग्छ। सानैदेखि खाँदै गरेको भएको हुनाले पनि होला, एक खालको मिठो नै लाग्छ मलाई चाहिँ। कतिपयले चाहिँ छोडेर गएको, छोडेको चिज खानु मन नलाग्दो रहेछ, तर मलाई चाहिँ कहिलेकाहीँ अब खान मिठो पनि हुन्छ, पहिले खाएको त्यस्तो हुँदो रहेछ मलाई चाहिँ। अरूलाई चाहिँ अब छोडेको कुराहरू चाहिँ खासै खाने पनि मन नहुँदो रहेछ, खाँदैनन् पनि। म चाहिँ बेला बेला गाउँ आएको बेला सम्झिन्छु मेरो बाल्यकाल, किशोरकाल, अनि खानु मन लाग्छ, खाइन्छ। यति टिप्यो। यो चाहिँ म जन्मेदेखि नै खाएर हुर्केको भन्दा पनि केही फरक पर्दैन होइन। हरियो सागसब्जीको नाममा अहिले यो चैत वैशाखको अवस्थामा चाहिँ यही हो हामीले पाल्ने टाँकीको मुन्टा। किन भन्दाखेरि अब खाएर जिएको बाँचेकोलाई त राम्रै मान्नुपर्छ होइन, राम्रै हो, खुसी लाग्छ, बेला बेला खानु मन लाग्छ, गाउँ आएको बेला सम्झना आउँछ। यो चाहिँ अब पकाउनलाई सफा गरेको। पहिला त यस्तो पकाइँदैन पनि थियो, सिधै। पहिला त पखाल्ने चलन थिएन, पकाउने बेलामा सिधै गरिन्थ्यो। तर अहिले चाहिँ अलिकति अब आधुनिकरण भएको होला नि, यहाँ पखाल्नु मन लाग्छ पखालिन्छ होइन, त्यस्तो छ। यो चाहिँ अब यो म चाहिँ यो टाँकी बनाउने कुकिङको मेकिङ चाहिँ म देखाउँदिनँ होइन, किनभने त छोरी मान्छेले देखाउने कुराहरू हो भन्दा पनि फेरि रिसाउलान् छोरी मान्छेहरू पनि, नरिसाइदिनु होला छोरी मान्छेले देखाउँछन् भन्दाखेरि। देखाउँदा जसले पनि हुन्छ, तर यतिसम्म चाहिँ देखाउने हो, योभन्दा उता मेकिङमा चाहिँ म देखाउँदिनँ खासै। यसको यो मेकिङ पनि हुँदैन, पानी बसाल्ने हो, सर्लक सर्लुक उम्लिएको पानीमा हाल्ने हो, उसिन्ने हो, लसुन हाल्ने हो, सकियो। पाकेपछि खाना तयार हुन्छ, त्यति मात्रै हो। त्यही भएर मेकिङमा देखाउनु पनि जरुरी छैन। ल पस्काएको छु होइन। यो चाहिँ पहिला चाहिँ मकैको भातसँग चाहिँ अत्यन्तै मिठो लाग्थ्यो। अब अहिले त के छ, कसो छ धानको भात भन्दा मकैको भात त पाउँदा पाउँदो रहेनछ। खाँदै गरेको चाहिँ नदेखाउँला, किन देखाइराख्नु होइन, अरूले नै देखाउँदा देखाउँदा हेर्दा हेर्दा वाक्क दिक्क।